दङ्गाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु साहित्यिक च्यानल रचनाका मुनाहरूमा। र आजको बसाइमा मैले एउटा धेरै दिनको विश्रामपछि एउटा शार्दूलविक्रीडित छन्द कविता लिएर उपस्थित भएको छु हजुरहरूमाझ। आशा छ हेरेर सुनेर प्रतिक्रिया दिन बिर्सनुहुने छैन। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। आज मैले कविवर कनकधारा स्वामी स्वदेशानन्दज्यूको कविता शार्दूलविक्रीडित छन्दमा छ, 9 श्लोकमा वाचन गर्ने प्रयास गर्दछु र अनुमतिसँगै म उहाँको कवितातिर लाग्छु र उहाँको कवितालाई म कतिको न्याय दिन सक्छु भिडियो अन्तसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। उहाँको कविताको शीर्षक छ बोल्दैन कोही पनि, शार्दूलविक्रीडित छन्दमा। साथी भाइहरू रिसाउन गए विद्रोह गर्छस् भनी, जम्मै मान्छ भए मदेखि बिटुला डाक्दैन कोही पनि। तर्किन्छन् जनता जनार्दनहरू भन्ला कि केही भनी, हा एक्लो भइयो रचेर कविता बोल्दैन कोही पनि, बोल्दैन कोही पनि। सत्ताका नजिकै हुने सबजना प्यारो छ सत्ता सधैँ, सत्ता फेरि नगयो सब उतै, सत्ता फेरि नगयो गए सब उतै, माला खदा लाउने। सत्ताका नजिकै हुने सबजना प्यारो छ सत्ता सधैँ, सत्ता फेरि नगो गए सब उतै, माला खदा लाउने। के सिद्धान्त लिएर शासक भयो सोध्दैन कोही पनि, हा एक्लो भइयो रचेर कविता बोल्दैन कोही पनि, बोल्दैन कोही पनि। रक्सी मासु बिना रचिन्न कविता छन् काव्य रक्सी भए, छन् दुर्गन्ध मुखारविन्द कविका हुन् चेतना सर्जक। माथि टुन्न हुने विधा हुन गयो साहित्य संस्था पनि, हा एक्लो भइयो रचेर कविता बोल्दैन कोही पनि, बोल्दैन कोही पनि। धेरै देश र राज्यका प्रमुख छन् आफ्नै कमाईपट्टि, गर्छन् रक्षण माफिया सकलको निर्लज्ज नेता जति। हाम्रा यो मतको तिरस्कृत भयो भन्दैन कोही पनि, हा एक्लो भइयो रचेर कविता बोल्दैन कोही पनि, बोल्दैन कोही पनि। भोकै व्यर्थ बसे दुवै मुलुकका अन्ना र केसीहरू, भोकै व्यर्थ बसे दुवै मुलुकका अन्ना र केसीहरू। जाग्दैनन् जन कुम्भकर्ण सरी छन् झन्घात गर्छन् बरु। दर्ता प्राथमिकी लिँदैन प्रहरी सत्तामुखी हुन्छ नि। हा एक्लो भइयो रचेर कविता बोल्दैन कोही पनि। भ्रष्टाचार र लोकतन्त्र दुईमा पार्थक्य देखिन्न रे। यी अग्ला घरका विशाल चुचुरा सत्ता कृपाले गरे।
सत्ता तीज दसैँ तिहार छठ हो, छोड्दैन कोही पनि। हा एक्लो भइयो रचेर कविता, बोल्दैन कोही पनि। हा एक्लो भइयो रचेर कविता, बोल्दैन कोही पनि। सत्ताकै कविता रचुन् कविहरू, सत्ता भयो जिन्दगी। सत्ताकै कविता रचुन् कविहरू, सत्ता भयो जिन्दगी। सत्ताका विपरीत देख्न सपना, बर्बाद हो जिन्दगी। सत्ताकै महती कृपा र करुणा चाहन्छ जसले पनि। हा एक्लो भइयो रचेर कविता, बोल्दैन कोही पनि, बोल्दैन कोही पनि। सत्ता ईश्वर रूप हो सकलको, सत्ता भयो आस्तिक। सत्ताका विपरीत बोल्दछ भने मानिन्छ त्यो नास्तिक। पाखण्डी अति नीच धूर्त घटिया भन्ने छ जसले पनि। हा एक्लो भइयो रचेर कविता, बोल्दैन कोही पनि, बोल्दैन कोही पनि। धेरै दुश्मन मात्र अर्जित भए, काँडे भयो लेखनी। कविताको नवम श्लोक यानि कि अन्तिम श्लोक। धेरै दुश्मन मात्र अर्जित भए, काँडे भयो लेखनी। गोली ठक्छु भनेर गर्जन गए विस्तारवादी पनि। बाँचुन्जेल सधैँ म लेख्छु कविता, गोली चलाए पनि। हा एक्लो भइयो रचेर कविता, बोल्दैन कोही पनि। हा एक्लो भइयो रचेर कविता, बोल्दैन कोही पनि, बोल्दैन कोही पनि। धन्यवाद यहाँहरू सम्पूर्णलाई यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो र कविवर कनकधारा स्वामी शैलेशानन्दज्यूलाई पनि ज्यूप्रति पनि सहृदय आभार प्रकट गर्न चाहन्छु। साहित्यिक फेसबुक सञ्जाल, सामाजिक सञ्जालहरूबाट भेटेको कविता थियो। निकै सुन्दर सुन्दर कविताहरू रच्नुहुन्छ, हिन्दीमा पनि नेपालीमा पनि। नेपालीलाई माया गर्नुहुन्छ भारतमा बसेर पनि। र उहाँको कविता सुनिदिनु होला र हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। र हजुरले यो कविता भेट्नुभयो भने पनि एउटा शिष्य सम्झेर सरसल्लाह सुझाव दिन आग्रह गर्दछु, विनम्र बिन्ती बिसाउँदछु। र उहाँलाई धेरै धेरै धन्यवाद। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्न चाहन्छु। रचयिता कनकधारा स्वामी शैलेशानन्द पुराणप्रति र हजुरहरू सम्पूर्णलाई सहृदय आभार प्रकट गर्न चाहन्छु। यतिन्जेल हेरेर सुनेर साथ दिनुभएकोमा। फेरि भोलि रचना र नयाँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा जदो।